कङ्ग्रेचुलेसन यहाँलाई।
Thank you.
वालीलाई के चिज ल्याएर खुवाउनु भएको थियो यहाँले?
यो
वालीलाई हाम्रो मेहनत अनि वालीलाई जित्नको लागि त्यो के भन्छ उत्साह खुवाएका थियौँ हामीले।
फलाम पनि खुवाएको थियौँ अलिअलि।
खोबा कलेजले थोपा खुवाएका हो?
हजुर,
खोबा कलेजले के चाहिँ थोपा खुवाएर लिएर आयो जस्तो?
होइन,
मतलब चाहिँ अब बेसिकली यहाँहरूको जुन स्ट्रङ हुनुको पछाडि चाहिँ के के हाल्नु भएको थियो यहाँले? यसको के के चिजहरू स्ट्रङ छ?
यसमा युज भएको मेटलहरू स्ट्रङ छ अनि प्लस यसमा स्ट्रङ भनेको यसको प्रोग्रामरको माइन्ड हो होइन। यसमा गरेको प्रोग्रामिङै सबभन्दा स्ट्रङ हो यसको लागि।
तपाईँले चाहिँ मुभ गरिरहनु भएको थियो, अनि कस्तो थियो त्यो मोमेन्ट चाहिँ?
सुरु सुरुमा त अलिक डर लागिरहेको थियो, तर पछि जित्दै गएपछि हाम्रो कन्फिडेन्स नै बढ्दै गयो। यो खासमा ऱ्यान्ड 5को नि विनर रोबोट हो, यसैलाई हामीले मोडिफाई गरेर ल्याएका थियौँ। त्यही।
पहिला पनि यहाँले यो कम्पिटिसनमा यो रोबोट क्रिएट गर्नुभएको थियो कि अहिले मात्रै?
यो
ऱ्यान यन्त्र 5को विनर नै हो यो रोबोट।
ए, पहिला पनि।
हजुर, त्यसलाई नै हामीले अलिकति मोडिफाई गरेर मात्र ल्याएको मैले।
सँगसँगै यो हाम्रो रोबोटिक्समा हामी धेरै लागिसकेको छ। हामी अहिलेसम्म हाम्रो यही टिम अर्को पनि छन् 8जना ती मेम्बरहरू, उनीहरूसँग मिलेर हामीले अराउन्ड 8-9वटा रोबोट बनाइसकेका छौँ अहिलेसम्म कम्पिटिसनमा।
He was very fast होइन, एकदम एक्टिभ पनि थियो अरू रोबोटभन्दा चाहिँ। अब फर्दर फ्युचरमा चाहिँ कस्तो खालको रोबोट यहाँले क्रिएट गर्दै हुनुहुन्छ?
हामी अब सक्दो यदि डिस्ट्रक्सनवाला छ भने पनि अटोमेटिक डिस्ट्रक्सन र यसलाई अझ राम्रो स्पिड र बलियो बनाउने सोचिरहेको छौँ।
What you wanna say?
We are very very glad. That's all.
Khwopa कलेजको यो ब्यानर हो यो।
हजुर।
हामी ख्वप इन्जिनियरिङ कलेज सम्पूर्ण परिवार, हाम्रो एचओडी सर रविन्द्र फोजु सर र हाम्रो सम्पूर्ण ख्वप परिवारलाई धेरै धेरै धन्यवाद सपोर्टको लागि भन्न चाहन्छु।
एकपटक पुनः एकदमै कङ्ग्रेचुलेसन।
Thank you.
धन्यवाद।